सबैजनालाई नमस्कार। हाम्रो फल दाजुको युट्युब च्यानलबाट आज हामी तनहुँको शुक्ला गण्डकीमा छौँ, दुनियाँवाडामा छौँ
युट्युब च्यानलमा तिमीहरू त बोल्ने, म त वाक्क भएछु।
र मेरो दुईजना साथीहरू यहाँ हुनुहुन्छ र म फल दाजुको पनि म साथी हो। र आज उहाँ दुईजनाको दुईजना साथीहरू मिसिङ हुनुभएको छ, भनेको आफ्नो काममा व्यस्त हुनुभएको छ वा हो कि
मिज्जू भन्नु न, मिज्जू र सैला।
मिजु र साइला चाहिँ को फुर्सद नभएर मलाई सम्झेको हो कि म थाहा छैन अहिलेसम्म। म अब आजको 24 घन्टा, अबबाट 24 घन्टासम्म चाहिँ मैले यी दुईजना साथीहरूलाई मिजु र साइलाको क्याप्चर गरेँ।
ल अब क्याफे पनि आयो। कफी आयो भन्नु, कफी आयो, कफीको नाम भनिदिनु न।
ल हाम्रो बहिनी कफी नाम के अरे बहिनी? होइन क्या, कफीको नाम भन्दा नि हाम्रो यो पसलको नाम होटल डङडङ डङजङ है, डङजङबाट बोलिरहेको छु।
क्याफेको ओके। ल हामी यहाँ पोखराको चट्ट के होटल यो?
खै के होटल हो, के हो?
के होटल छ यो?
तिमीलाई के चाहियो र
फेमस गर्न नआउने होटलमा चाहिँ आयो। प्राइभेट होटल छ भन्दै भनेर
प्राइभेट होटल, प्राइभेट होटल।
प्राइभेट होटलमा आएको छ हामी।
यो क्लिप चाहिँ नराख है, होटलको फोटो भित्रको नराख।
कहाँको हो नि फिस? यहाँकै हो कि लोकल? लोकल हो? ल ठिक छ। भाइले भनेपछि मान्नु पऱ्यो नि।
हो भन्छ है।
यहाँ खाना खाने यहाँ केटाहरू छन्। म यहाँ छु। कहाँ गयो अर्को एउटा हिरो? खाना आयो है राजा, खाना आयो। माछा यहाँको रे।
हो, मसला यहीँको त भन्छ यार, बाहिरको भन्छ र।
ल दाल हालिदेऊ न तिमी, दाल हाल्नु खाना। यो चाहिँ फेवा तालको नजिक छ।
राम्रो रहेछ है, राम्रो
टोपी पनि दिनु। ए ल अब यहाँबाट छिर्ने। ए भाइको पछि फेरि जाने हामी त कन्सर्टको लागि तयारी भइरहेको छ। नेपथ्य भनेको छ यसरी यस्तो गरेर यहाँ चाहिँ टोपीहरू पनि बेचेको रहेछ। यहाँ यस्तो यहाँ चाहिँ पुरा सेक्युरिटी एकदम फुल छ। यहाँ कतिजना हुन्छ अरे हजुर?
10,000 जना।
10,000 जना हुन्छ आज नि।
10,000 जना।
10,999मा एकमा म परेँ, 98 यो पऱ्यो, 97 यो पऱ्यो।
98।
के रहेछ?
खाइ छैन।
ए हजुर, होइन 1500 तिर हो। ल गोरो देखेँ।
रङ्गशालामा नेपथ्य।
ए कहाँ रे नेपथ्य? ल ठिक छ। कति हो ब्रदर?
यो 1695। अनि बुक पनि लिनुभयो भने 2000मा।
बुक पनि हो?
यो क्याप र हजुर 800 हो, यो 800 हो, यो 1695।
त्यस्तो हो। ए ल ठिक छ।
यो एउटै हो।
हजुर भन्छ नमस्कार है। ल यहाँ नेपथ्य कन्सर्ट हुँदैछ रङ्गशालामा। अब हामी यहाँ आउँदैछ हेर्न। बबाल है। यहाँ we are here है है यो historical moment, Yes historical event and अनि हिस्टोरिकल उही है।
We are here, historical moment. अरू केही छ? अरू बाँकी चाहिँ हाम्रो YouTube फल दाजुकोमा हेर्नु होला।
हामी चाहिँ
बस्ने होइन, उफ्रिने हो।
प्याराफिनमा त बस्नुहुन्न, भरे उता जानु बस्ने हो।
सुसु जानु मन लाग्छ कता?
टोयलेट कहाँ छ नि यता?
अब भन्छौ टोइलेट कहाँ, वासरुम कहाँ छ?
हजुर।
बाहिर निस्किनु पर्ने। ल हेर्नुहोस् है गाउँले हो जनता।
हो र, हामी आउँदा त खाली थियो के र, त्यही भएर भनेको मैले त।
दामी यस्तो।
नत्र त खाली थियो कि म आउँदा त पुरै खाली थियो। 8-10 जना बाइक पनि केही पनि थिएन। 8-10 जना बाइक त केही पनि थिएन कसम से। म त सबभन्दा अगाडि थियो स्टेजमा पनि अझै।
ए
सद्भाव र साना भाइ बहिनीहरूको मायाले गर्दा विगत 35 वर्षदेखि हामी गीत गाउँदै आएका छौँ। हामी यहीँ हुर्क्यौँ, यहीँ जन्मियौँ, यहीँ खेल्यौँ र यहीँ फुल्यौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुन। जुन गीत गाउँदाखेरि म मेरो पुरानो साथीहरू सम्झिन्छु अनि अलि भावुक हुन्छु अनि मेरो वयसका दिनहरू सम्झिन्छु, तपाईँहरू जस्तै भएको बेला।
साइलाहरू हुनुहुन्छ यहाँ? 1 2 3 4 5।
मनी होइन।
उहिले उहिले धेरै बच्चाहरू हुन्थ्यो, हिजो आज हुँदैन, जम्मा दुईटा। हिजो आज त साइला काइला राइला थाइला भन्ने हुँदैन, जो जो हुनुहुन्छ उनीहरू भाग्यमानी हुन्। तालको माछा कोही गर्न सक्दैन। सक्छ, हे सक्छ। तालको माछा कोही गर्न सक्दैन। जातै सानो, जातै सानो, जाति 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 सानो। मायामा हुँदैन, माया साथैन। उडायो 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 एक्लै। आयो आयो आयो।
भाषाको उत्पत्ति भएको सिन्जा उपत्यका कति राम्रो, कति राम्रो, कति सुन्दर, तर जान असाध्यै गाह्रो उहिले उहिले। तर हिजोआज त मोटर जान्छ। त्यही भएर समय मिलाएर फेवाताल हेरेका मान्छेहरूले, रूपताल हेरेका मान्छेहरूले, बेगनास ताल हेरेका मान्छेहरूले एकपटक रारा ताल पनि अवश्य दर्शन गर्नुहोला। आउनुहोस् एकपटक कर्णालीलाई सम्झेर। पारी बनखा दाउरा, पारी बनका दाउरा भोदे। पारी बनका दाउरा, पारी बनका दाउरा बोदे। माङ्लो झोली रहेछ, माङ्लो झोली रहेछ नाना।
संसार घुम्दै हिँड्दाखेरि अलिअलि बुझ्दै हिँड्दाखेरि 58 वर्षको उमेरमा आउँदाखेरि के लाग्यो भन्दाखेरि जिन्दगी भन्ने के रहेछ र आखिरमा केही पनि रहन्छ र शिक्षाको जति उज्यालो संसारमा अरू केही पनि रहन्छ उज्यालो।
केही छैन, रहन्छ रहन्छ।
त्यही भएर आफ्नो मनमा लागेको कुरो गर्नु पर्दो रहेछ र मान्छेले धर्म कर्म गरेर धेरै पुण्यहरू कमाउँछन्। तर म यहाँहरूलाई यो मञ्चबाट आज अनुरोध गरेँ, आफ्नो टोल छिमेकमा कुनै बच्चाहरू, नानीहरू, बाबुहरू विद्यालय जानबाट वञ्चित भएका छन् भने तिनलाई स्पोन्सर गरेर अक्षय कोषहरू स्थापना गरेर ती बाबु नानीहरूलाई विद्यालय पठाउने, विद्यालय पठाउने, विद्यालय पठाउने र पुण्य कमाउने काम गरौँ। शिक्षाको जति उज्यालो अरू संसारमा कुनै पनि उज्यालो रहन्छ र अरूले आएर हाम्रो समाज बनाइदिने होइन रहेछ। हामीले हाम्रो समाज आफैले बनाउनु पर्दो रहेछ। तपाईँहरूले आफ्नो जन्मदिन, आफ्नो पुण्यतिथिहरू, आफ्नो आफन्तहरूको उनको नाममा अक्षय बाल बच्चाहरूलाई विद्यालय जान प्रोत्साहन गर्नुहोस्। दर्शकवृन्द, मैले एउटा सानो अनुरोध गरेँ, यता अलि धेरै हुल भयो जस्तो लाग्यो, यता अलि खाली भयो जस्तो लाग्यो, केही मान्छेहरू यता गइदिनु, बिस्तारै यता बसिदिनु, जाइदिनु।
हजुर एउटा फोटो खिच्न।
दर्शकवृन्द, केही समय अगाडि हाम्रो देशमा धेरै ठुलो उथल पुथल भयो, जेनजी आन्दोलन भयो, तपाईँहरूले आन्दोलन गर्नुभयो, त्यो आन्दोलनमा धेरै किसिमको विध्वंसहरू पनि भए।
भयो नसम्झौँ न। भए
त्यस्तो विध्वंस फेरि फेरि नहोस्।
नहोस्।
हामी जहिले पनि अन्याय र अत्याचार र भ्रष्टाचारको विरुद्धमा एक भएर उठौँ। अब सबैलाई नियन्त्रणमा ल्याउनको लागि चुनाव आउँदैछ। त्यो चुनावमा सबैजनाले नयाँ मतदाता नामावलीमा आफ्नो आफ्नो नाम दर्ता गराएर लेखाएर को कोलाई हराउनु पर्ने हराउने, को कोलाई जिताउनु पर्ने जिताउँ।
अमृत गुरुङलाई भोट।
अनि ती शहीदहरूलाई सम्झेर, तिनलाई सम्झेर आत्ममनन गरेर यो देश बनाउने प्रण गरौँ।
सबै चुनावमा उठ्नु न। अनि यो लास्टमा गाउँछ, यो त लास्टमा गाउँछ। ए अँ यस। अभि ओइ।
सङ्गीत गर्नुहुन्छ त्यो दिनसम्म म साथमै हुन्छु है, मेरो साथमा। धन्यवाद ध्रुव, thank you. Dhruv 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 Lama, thank you Dhruv, धेरै धेरै धन्यवाद तिम्रो साथ। त्यस्तै बेसमा हुनुहुन्छ मेरो साथी, मेरो भाइ सुबिन। सुबिनले एक दिन के भन्यो भन्दाखेरि, भाइ सङ्गीत गरियो, करले गरेको न रहरले गरेको हो, तपाईँले जुन दिनसम्म सङ्गीत गर्नुहुन्छ तपाईँले बिर्सिनु भयो भने त मेरो भन्नु केही पनि छैन भने म तपाईँको सँगै साथमा उभिन्छु है। Thank you sir. Subin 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 Shakya, धन्यवाद सुबिन। त्यस्तै आजको मादले हुनुहुन्छ भोजपुरबाट आउनुभएको, तरुण उपत्यकाबाट आउनुभएको, सधैँ हाँसिराख्ने, कहिल्यै नरिसाउने मेरो पुरानो साथी शान्ति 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 रायमाझी, धन्यवाद शान्ति। त्यस्तै आजको किबोर्डिस्ट हुनुहुन्छ हाम्रो साङ्गीतिक समूहको नेपथ्यको कान्छो कलाकार दिनेश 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 राज रेग्मी। सुदूरपश्चिम पहिलाको महाकाली अञ्चल होइन, सेती अञ्चल, पहिलाको सेती अञ्चलको बझाङबाट आउनुभएको दिनेश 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 भाइ धन्यवाद। त्यस्तै आजको गिटारिस्ट हुनुहुन्छ मेरो भाइ, पर्वतको कुस्मामा जन्मेर कोठाको नयाँ बजारमा हुर्केर यो रङ्गशालामा कुदेर खेलेर भैरवमा स्थापित भएको मेरो भाइ निरज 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 गुरुङ, निरज निरज निरज, ए निरज, ए निरज, मेरो भाइ निरज गुरुङ। धन्यवाद। त्यस्तै म यहीँ जन्मेको, यहीँ खेलेको, यहीँ हुर्केको तपाईँहरूको भाइ, छोरा, काका, मामा, भतिजा। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको हौसला र सद्भावले नै हामीले यसरी गीत गाउँदै आउनु पाएका छौँ।
आँगनमा छल्ल छल्ल। तलकैमा टल्किरहने हिमाल बाटो खोलो झऱ्यो बेसी सललल। ए नदेखि माया के हो कसो, देखे माया अलमल। हो रेला तिम्रो हाम्रो साली अब छैन बेला, गयो अब हाम्रो दिन। साला रेलैमा गर्नु छ बेलैमा, साला रेलैमा गर्नु छ बेलैमा, साला रेलैमा गर्नु छ बेलैमा। तिम्रो यस्तो मायाले गर्नु पर्यो। हिमाल जस्ता त्यस्तै छ, सेती बगेको बगेकै छ, आफू भने बुढो भइएछ। त्यही भएर उमेरले कसैलाई पनि छेक्दैन। त्यसरी जे गर्नुपर्छ बेलैमा बैसैमा गर्नु होला।
हुन्छ।
पछि पश्चाताप घर गइदिनु होला। अब भोलि नै यहाँबाट काठमाडौँ जानुपर्ने, त्यसपछि सोमबार फेरि जापानतिर हिँड्नुपर्ने कार्यक्रमको लागि पोखराको यो रङ्गशालामा तपाईँहरूले दिनुभएको जुन अद्भुत माया र सद्भाव छ, यो हृदयभरि लिएर जानेछौँ। बिस्तारै बिस्तारै जानु होला, भाग्यमा भयो भने फेरि भेटौँला।
ल, कस्तो लाग्यो कार्यक्रम? कस्तो लाग्यो कार्यक्रम?
खतरा।
मजा आयो है?
लास्टमा रातो र चन्द्र सूर्य गीत आएको खतरा भयो कि।
है ल, अब जाने है घर। ल घर जाने।
कार्यक्रम
बबाल लाग्यो है? घाँटी सुक्यो, खुट्टा दुख्यो, भिडियो गऱ्यो।
भिडियो गरेछु।
मेरो त 1% छ भिडियो, के अरे अफ हुन, त्यही पनि गरिरहेको छु।
लड्दै नलड्ने कि यता पनि ठोकिनु उता ठोकिने आनन्द के मजा।
आनन्द है। ल हिस्टोरिकल मोमेन्ट, अब घर जान्छु। ओ दामी हो। ल हेर्नुहोस् मान्छे कति, आमामामा, ओ बब्बाल। अब निस्किँदैछ हामी, लास्ट चाहिँ गाह्रो हुँदैछ। ओ अर्जुन आऊ, अर्जुन ल कता गयो?
जाम।
लड्यो।